Attack by what? Nitrogen, lone pair of electron present in nitrogen in aniline compound है। त्यो भएर अब यो NH2 को ठाउँमा N2 आउने हो भने यो त नेगेटिभ आयन, यहाँ क्लोरिनमा भएको नेगेटिभ आयन यहाँ गएर जोडिया हो, त्यसलाई त प्रब्लम भएन। यो NH2लाई N2मा कन्भर्ट गर्ने हो नि त। यो रियाक्सनमा, डाइएजोटाइजेसन रियाक्सनमा NH2लाई केमा कन्भर्सन गर्ने हो?
N2मा।
केमा कन्भर्सन भएको छ?
N2।
N2मा। त्यो भएर यो एनिलिनमा भएको दुईटा हाइड्रोजन चाहिँ के हुनु पर्यो त्यहाँबाट?
रिमुभ हुनु पर्यो।
रिमुभ हुनु पर्यो। अब यो दुईटा हाइड्रोजन रिमुभ कसले गराउँछ त भन्यो भने नि, तिमीहरूले अब बुझ्नु पर्यो के भने यो डाइएजोटाइजेसन रियाक्सनमा मैले दुईटा हाइड्रोजन रिप्लेस गराएर त्यो इलेक्ट्रोफाइलमा भएको नाइट्रोजन त्यहाँ गएर एट्याच गराउने हो। त्यो भएर त्यसको लागि मैले दुईटा हाइड्रोजन रिमुभ गर्नु पर्दो रहेछ। त्यो दुईटा हाइड्रोजन रिमुभ गर्नको लागि मैले दुईटा वाटर मलिक्युल चाहिन्छ। त्यो H plus H plus H plus जोड्ने भने त्यही हो। दुईटा वाटर मलिक्युल चाहिन्छ। त्यो दुईटा वाटर मलिक्युल कहाँबाट आउँछ त भन्यो भने that is water is obtain from what? First reaction during production of what? Electrophile. Electrophile generation हुँदा प्रड्युस भएको वाटर मलिक्युल छ कि छैन यहाँ?
हजुर।
त्यही वाटर मलिक्युलको काम के हो भने नि, त्यो वाटर मलिक्युलले यसमा भएको दुईटा हाइड्रोजनलाई के गर्ने हो? रिमुभ गर्न हेल्प गर्ने हो है। त्यो भएर हामी के बुझ्नु पर्यो भने त्यो दुईटा हाइड्रोजन रिमुभ गर्नु पर्दो रहेछ त्यहाँबाट। जति लेन्दी भयो भने सजिलै सम्झ भनेको क्या मैले। डाइएजोटाइजेसन रियाक्सनमा NH2लाई N2मा कन्भर्ट गर्ने हो। NH2लाई N2मा कन्भर्ट गर्दा NH2मा भएको दुईटा हाइड्रोजन मैले रिमुभ गर्नु छ। त्यो दुईटा हाइड्रोजन कसले रिमुभ गराउँछ त भन्यो भने त्यो इलेक्ट्रोफाइल जेनेरेसन गर्दा प्रोडक्सन भएको दुईटा के मलिक्युलले?
Water molecule.
त्यो भएर यो डाइएजोटाइजेसन रियाक्सनभरि दुईटा हाइड्रोजन रिमुभ गर्नुपर्ने भएको भएर मैले दुईटा वाटर मलिक्युल युज गरेर त्यसलाई H3O+ बनाउँछु। H3O+ फेरि टुक्रिन्छ र H+ बन्छ। त्यो भएर by using water molecule two hydrogen are remove and electrophile will be attach to nitrogen producing diazonium salt है। त्यो भएर मेकानिजममा यहाँ पनि भएको त्यही हो। हेर त, यो रिमुभ गरेँ भनेको त OH माइनसले यहाँबाट एउटा यहाँ तान्यो, अर्को यहाँ तानेको छ, माइनस भएको हेर त कहीँ दुईटा, एउटा यहाँ छ, अर्को यहाँ छ। त्यो भएर अब यसलाई सजिलोसँग मैले यहाँनिर लेखिदिएको छु। हेर, त्यो स्ट्रक्चर बुझ्न गाह्रो भयो भने यहाँ हेर है। यो मेकानिजममा जस्तो मैले के बनाएको छु, यो पहिला इलेक्ट्रोफाइल जेनेरेसन भयो, यसमा त कन्फ्युजन छैन नि?
छैन सर।
अब इलेक्ट्रोफाइललाई यो फर्ममा मैले यहाँ डबल एरो दिएको छु, यो फर्ममा लेखे पनि हुन्छ। हेर है, यो इलेक्ट्रोफाइललाई यो फर्ममा लेख्दा पनि हुन्छ, यो फर्ममा लेख्दा पनि हुन्छ। यो फर्ममा लेख्यो भने के गरेको भने अक्सिजनमा भएको यो नाइट्रोजनमा, जस्तो हामी यहाँ इलेक्ट्रोफाइल जेनेरेसन गराएको छु नि यहाँनिर, यो इलेक्ट्रोफाइल यो फर्ममा कसरी लेखेको भने अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन छ। त्यो अक्सिजनमा भएको लोन पेयर अफ इलेक्ट्रोन यहाँ गयो भने यहाँ तिनवटा बन्ड भयो। अनि यहाँ तिनवटा बन्ड भइसकेपछि यसमा भएको पोजिटिभ चार्ज न्युट्रलाइज हुने भयो। इलेक्ट्रोन कसले दियो त? अक्सिजनले दियो। त्यो भएर यो फर्ममा लेख्दा पनि हुन्छ, यो फर्ममा लेख्दा पनि हुन्छ, जुन फर्ममा लेखे नि हुन्छ भनेको बुझाएको छ?
हजुर।
अब मैले चाहिँ यही फर्मबाट रियाक्सन गरेर सम्झाउन खोजेको, किनभने तिमीहरूले जोड्नु पर्ने के छ हेर त, यो नाइट्रोजनसँग के नै जोड्नु पर्ने छ?
नाइट्रोजन।
त्यो भएर मेकानिजम पनि मैले त्यहीबाटै सुरु गरिदिएको, सम्झिन सजिलो होला भनेर। मैले के भनेको छु, नाइट्रोजन, एमोनियाको नाइट्रोजनमा भएको लोन पेयर अफ इलेक्ट्रोनले इलेक्ट्रोफाइलमा एट्याक गर्छ र N2 बनाउँछ भनेको कि होइन हो?
हजुर।
त्यो भएर नाइट्रोजनको लोन पेयर अफ इलेक्ट्रोनले केमा एट्याक गर्यो?
इलेक्ट्रोफाइल।
इलेक्ट्रोफाइलमा एट्याक गर्यो। अनि यो इलेक्ट्रोफाइलमा भएको चार्ज चाहिँ के भयो?
न्युट्रलाइज।
अनि यो नाइट्रोजनमा के चार्ज आयो?
Positive charge.
त्यो भएर यो स्ट्रक्चर लेखेँ, उता र यताको एउटै हो, उता माइनस एच भनेको ठाउँमा वाटर राखेको मात्रै। यो बेन्जिन रिङ भयो, यो बन्ड यी नै छ, NH2 NH2 नै छ, नाइट्रोजनले इलेक्ट्रोन डोनेट गर्यो, पोजिटिभ चार्ज आयो, अनि एन डबल बन्ड ओ भएर आयो। This is the structure. यो बुझ्छ लेखेको?
हजुर।
अब के हुन्छ भनेको थिएँ मैले, डायजोनियम सल्ट बनाउनको लागि एमोनियामा भएका दुईटा हाइड्रोजन ग्रुप रिप्लेस गर्नुपर्छ भनेको थियो नि त अघि, हो कि होइन? एनिलिनमा भएको
हजुर।
एनिलिनको दुईटा हाइड्रोजन रिप्लेस नगरी रियाक्सन कम्प्लिट हुन्छ र?
हुँदैन।
त्यो दुईटा हाइड्रोजन कसले रिप्लेस गर्छ भनेर पढाएको थिएँ, भनेको थिएँ मैले अघि।
नाइट्रोजनले। वाटरले।
दुईटा हाइड्रोजन रिमुभ गर्नुपर्ने भएको भएर कतिवटा वाटर मोलिक्युल चाहिने हो?
एउटा।
दुईवटा।
त्यो भएर वाटरमा भएको लोन पेयर अफ इलेक्ट्रोनले उता माइनस एच भनेर लेखेको ओएच माइनसले वाटरबाट आएको ओएच माइनसले हिर्काउँछ भने जस्तो अहिले उही ओएच माइनस लेखे पनि हुन्छ, वाटर भनेर लेखे पनि हुन्छ। कहाँबाट वाटर आयो भन्यो भने water is produce in this particular reaction, बुझाएको छ नि? त्यो भएर हाइड्रोजन रिमुभ गर्नको लागि वाटरमा भएको लोन पेयर अफ इलेक्ट्रोनले हाइड्रोजन तान्यो, ओएच माइनसले एच तान्यो भनेको क्या त्यो, बुझाएको छ नि?
हजुर।
अनि यो तानेपछि हाइड्रोजनको इलेक्ट्रोन छोडेर जाँदाखेरि यहाँको पोजिटिभ चार्ज पनि के भयो त अब?
न्युट्रलाइज भयो।
त्यो भएर स्ट्रक्चर के बन्यो? ए बेन्जिन रिङ, बेन्जिन रिङ नै छ, एनएच भयो, एनएच भयो, एउटा हाइड्रोजन H3O+ भएर गयो, अनि यो बन्ड यहीँ नै छ, एनओ बन्यो, योबाट वाटर मोलिक्युलले एउटा हाइड्रोजन तानेर यो स्ट्रक्चर बनायो भन्ने कुरामा कन्फ्युजन छ? यो बनेको बुझ्यो नि?
हजुर।
अब सोल्युसन त के भयो? अब हेर त, यो अघि H2O हुँदा न्युट्रल थियो, अब सोल्युसन के बन्यो H3O+ बनेपछि?
एसिडिक।
यो H2O ले H plus तानेपछि सोल्युसनमा के भयो?
एसिडिक भयो, H3O+।
Acidic भयो। त्यो भएर फेरि न्युट्रल मिडियम क्रिएट गर्नको लागि यो अक्सिजनमा भएको लोन पेयर अफ इलेक्ट्रोन, अन्तभन्दा लोन पेयर अफ इलेक्ट्रोन यो अक्सिजनमा बढी छ, त्यो भएर त्यसलाई फेरि न्युट्रालिटी मेन्टेन गर्नको लागि के गर्छ? अक्सिजनमा भएको लोन पेयर अफ इलेक्ट्रोनले फेरि अघि बनेको H प्लसलाई के गर्छ? तान्छ। तानेपछि सोल्युसनमा के फ्री हुने भयो?
H2O।
H3O प्लसमा भएको H तानेपछि सोल्युसनमा के फ्री हुने भयो?
वाटर।
त्यो भएर यो न्युट्रालिटी मेन्टेन गर्नको लागि अक्सिजनमा भएको लोन पेयर अफ इलेक्ट्रोनले यी H3O+ भनेर लेखेको छु यहाँ रातोले, देख्छ नि, यसको हाइड्रोजन तान्यो अनि वाटर निस्केर गयो। त्यो भएर स्ट्रक्चर के भयो त? बेन्जिन रिङ, बेन्जिन रिङ भयो, एनएच एनएच नै भयो, एनएन नै भयो, ओसँग गएर के जोडियो?
हाइड्रोजन।
हाइड्रोजन जोडियो। अक्सिजनले lone pair of electron donate गर्यो, त्यो भएर अक्सिजनमा कस्तो चार्ज आयो?
पोजिटिभ।
पोजिटिभ चार्ज। बुझिरहेको छ? बुझाएको छ नि?
हजुर।
अब यसलाई डिफ्रेन्ट स्ट्रक्चरमा यो मैले ब्राकेट राखेको छु यहाँबाट हेर त, यहाँबाट ब्राकेट सुरु गरेर यहाँनिर टर्मिनेट गरेको यो ब्राकेट छ नि यहाँनिर, यो सबै एउटै स्ट्रक्चर हो, जसरी लेखे नि हुन्छ भनेको मैले। जस्तो यहाँ के हुन्छ त हेर, सिधै जसरी लेख्दा पनि हुन्छ यसलाई। जस्तो यो अब दुईटा वाटर मोलिक्युल चाहियो भनेको थियो नि त तिमीलाई, दुईटा हाइड्रोजन रिमुभ गर्न दुईटा वाटर मोलिक्युल चाहियो भने हो कि होइन?
हजुर।
त्यो भएर यसले वाटर, अब सोल्युसनमा त वाटर निस्क्यो नि त,
हजुर।
त्यो वाटरले अघि जस्तो नाइट्रोजनमा भएको हाइड्रोजन तान्यो भने यो बन्ड यता सिफ्ट भयो, यो बन्ड यता सिफ्ट भयो, त्यो भएर यो एन के भयो यहाँ त, यसलाई दुई तरिकाबाट लेखेको मैले। यो स्ट्रक्चरबाट सिधै के बन्न सक्छ त भन्यो भने यो स्ट्रक्चरबाट, यो स्ट्रक्चर छ नि यहाँनिर वाटर मोलिक्युलले तानेपछि, योमा वाटर मोलिक्युलले तानेको देख्यो कि देखेन? यो बुझ्यो मैले भनेको?
हजुर।
यो तानेपछि बेन्जिन रिङ, बेन्जिन रिङ यहाँको स्ट्रक्चर, यो बिचको रिजोनेन्स यसरी हुन्छ भनेर देखाएको मैले अहिले बुझाउँछु। यो बेन्जिन रिङ, बेन्जिन रिङ छ, नाइट्रोजन नाइट्रोजन नै छ, यहाँ डबल बन्ड आयो, डबल बन्ड आयो, एन आयो, एन आयो, अनि यो के भयो त? यो बन्ड यता गएपछि यो पोजिटिभ चार्ज न्युट्रल भयो, त्यो भएर ओएच भनेर बन्यो यहाँनिर। बुझाएको छ यो बनेको? यो बनेको बुझ्यो?
हजुर।
त्यो भएर यसलाई यसरी देखाए नि हुन्छ, होइन त्यसरी देखाउँदिनँ भन्यो भने यो स्ट्रक्चर बनाएको छ नि, यो स्ट्रक्चरको यहाँ सारेको मैले यो स्ट्रक्चरबाट यो दुइटै नलेखिकन डाइरेक्टली यो बन्यो भनेर देखाए नि हुन्छ। दुईटा वाटर मोलिक्युलले नाइट्रोजन तान्यो, प्रोडक्ट त बन्यो नि त अब त। अनि अब होइन यसरी लेख्छु भन्यो भने यही स्ट्रक्चर यहाँ सारे, नाइट्रोजनको लोन पेयर अफ इलेक्ट्रोन यहाँ गयो, यो पोजिटिभ चार्ज न्युट्रलाइज भयो, त्यो भएर यो बन्यो। अनि फेरि वाटर मोलिक्युलले, किन यो स्टेप देखाएन भने वाटर मोलिक्युलले यो तान्यो, फेरि फर्केर उही चिज बन्यो। त्यो भएर यो लोन पेयरले यसरी रिजोनेन्समा गएर यो स्ट्रक्चर बनायो भन्दा पनि हुन्छ, होइन यो दुइटै स्ट्रक्चर देखाउँदिनँ मैले। एमोनियामा एनिलिनमा भएको दुईटा हाइड्रोजन रिप्लेस गर्नको लागि दुईटा वाटर मोलिक्युल चाहिने हो। त्यो दुईटा वाटर मोलिक्युल मध्ये पहिलोले यहाँबाट तान्यो, दोस्रोले यहाँबाट तान्यो र यो स्ट्रक्चर बनायो भनेको बुझाएको छ?
हजुर सर, त्यो एउटै वाटर मोलिक्युल होइन र त्यो फेरि H3O+ भएको अनि फेरि वाटर मोलिक्युल नै भएको?
हो, त्यही हो, त्यही हो, उही वाटर मोलिक्युल हो, दुईपल्ट वाटर युज गर्नु पर्यो भनेको क्या मैले दुईटा हाइड्रोजन थुत्नलाई।
ए हजुर हजुर।
बुझाएको छ?
हजुर।
अब के भयो त ल हेर, अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोनले अघि जस्तो अहिले फेरि सोल्युसन यहाँबाट एच तानेपछि सोल्युसन कस्तो भयो?
एसिडिक भयो।
अब फेरि सोल्युसन कस्तो हुनुपर्छ?
न्युट्रल हुनुपर्छ।
अनि भएको H3O प्लसको H plus के हुनुपर्छ त फेरि?
अक्सिजनले तान्नुपर्छ।
त्यो भएर अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोनले यहाँको तान्यो, यो वाटर मोलिक्युल भएर निस्क्यो, त्यो भएर बेन्जिन रिङ बेन्जिन रिङै भयो, यो एन एन नै भयो, यो एन एन नै छ। अनि यो ओएच केमा कन्भर्सन भयो त? यो ओएचले एच लिएपछि केमा कन्भर्सन भयो?
वाटरमा कन्भर्सन भयो अनि
OH2मा कन्भर्सन भयो। अक्सिजनले लोन पेयर अफ इलेक्ट्रोन लिएको भएर दिएको भएर कस्तो चार्ज आयो?
Positive charge.
अनि अब नाइट्रोजनमा ल्याएर त नाइट्रोजनमा कतिवटा इलेक्ट्रोन छ? एउटा, दुईटा, तिनवटा मध्ये दुईटा इलेक्ट्रोन फ्री छ कि छैन लोन पेयर?
हजुर।
यही लोन पेयर अफ इलेक्ट्रोन यहाँ ट्रान्सफर भएर वाटर मोलिक्युल निस्क्यो, त्यो भएर N2 बन्यो भनेको। हिजो मैले हिजो देखाएको थिएँ नि रियाक्सनको इन्टरमिडिएट यो स्ट्रक्चर यहाँ हेर है, हिजो देखाएको यो स्ट्रक्चर थियो नि, यो देखिरहेको छ, अस्ति गरेको यो रियाक्सन थियो नि,
हजुर।
डायोजेनियम सल्ट बनेको अस्तिको रियाक्सन थियो कि थिएन यहाँनिर?
हजुर।
यो रियाक्सनलाई त्यही डायोजेनियम सल्ट यसरी बनाए नि हुन्छ भनेर देखाएको मात्रै हो मैले। यसरी भयो भनेको तिमीलाई सम्झिन सजिलोसँग के गर्नु पर्यो भने डायोजेनियम सल्ट बन्नको लागि यहाँनिर भएको डायजोटाइजेसन रियाक्सन भनेको NH2 केमा कन्भर्सन हुने हो?
N2मा।
N2मा। त्यसको लागि यो NH2मा भएको दुईटा हाइड्रोजन के हुनुपर्छ?
वाटरले रिप्लेस गर्नुपर्छ, रिमुभ हुनु।
रिमुभ हुनुपर्छ। त्यो दुईटा हाइड्रोजन रिमुभ गर्नको लागि यो पहिलो स्टेपमा जहाँनिर इलेक्ट्रोफाइल जेनेरेसन हुन्छ त्यति बेला प्रोडक्सन भएको वाटर मोलिक्युलले त्यो दुईटा हाइड्रोजन के गर्छ? तान्छ र रिक्वायर्ड प्रडक्ट बनाउँछ भनेको this is called diazotization reaction. यहाँसम्म क्लियर छ? अहिले बुझ्यो?
हजुर।
त्यो भएर डायजोटाइजेसनमा अलिक लेन्दी भयो, कन्फ्युजन हुन्छ भन्यो, कन्फ्युज हुनै परेन, यो स्ट्रक्चर लेखे पनि हुन्छ। तिमीहरूले यसरी हिजो देखाएको पनि त्यही चिज हो, हिजो अलिक फ्लो चार्टमा देखाएँ, त्यो भएर बुझ्न गाह्रो भयो कि भनेर मैले हातले नै लेखेर बेन्जिन रिङबाट बनाएँ। यहाँ अरू केही गरेको छैन। नाइट्रोजनको लोन पेयर अफ इलेक्ट्रोनले इलेक्ट्रोफाइलमा एट्याक गर्यो, इलेक्ट्रोफाइलमा एट्याक गरिसकेपछि अनि त्यहाँ भएको हाइड्रोजनहरू दुईटा वाटर मोलिक्युलले एउटा यो स्टेप एउटा यो स्टेपमा एब्स्ट्र्याक्सन गर्यो अनि रिक्वायर्ड प्रडक्ट बन्यो। Is it clear कि बुझेन अझै?
बुझ्यो सर।
अनि यो दुईटा चाहिँ नदेखाए नि हुन्छ है, यो ब्राकेटभित्रको एउटा देखाएर सिधै यही लेखाए हुन्छ, यो पछि यो देखाए हुन्छ, यो बिचको चाहिँ पर्दैन। मैले यसरी पनि जान्छ भनेर उही स्ट्रक्चर बन्छ भनेर देखाएको मात्रै यो फ्लो चार्ट है, ठिक छ।
हजुर।
अब यसलाई दुई तरिकाबाट देखाउन सकिन्छ, हेर त। फेरि नाइट्रोजनमा, यो नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन छ कि छैन? किन यो नाइट्रोजनको पाँचवटा इलेक्ट्रोन मध्ये तिनवटा इलेक्ट्रोन बन्डमा छ, दुईटा इलेक्ट्रोन फ्री छ नि त।
छ। हजुर।
त्यो भएर त्यो इलेक्ट्रोन यहाँ फ्री छ भने यो बन्ड उता गयो भनेर देखाएर यो बन्डलाई चाहिँ छ नि, यो बन्डलाई नाइट्रोजनमा लगिदियो भने यहाँको चार्ज न्युट्रलाइज भयो, अनि त्यो इलेक्ट्रोन यहाँ देखाए पनि हुन्छ। त्यो भएर कतै कतै हेऱ्यो भने यसरी पनि देखाउँछ, ए एउटामा नाइट्रोजनमा पोजिटिभ देखाएर लोन पेयर अर्कोमा देखाउन पनि सकिन्छ। त्यो जसरी देखाए नि हुन्छ, मैले अस्ति नै देखाएको छु, यो फर्ममा देखाए नि हुन्छ, यो फर्ममा देखाए नि हुन्छ। अनि अब डाइजोटाइजेसन पछि के हुनु पर्यो?
Coupling reaction.
Coupling हुन के, यो डाइजोनियम सल्ट बनिसकेपछि फिनोल अथवा केले,
एनिलिन।
एनिलिनले यो डाइजोनियम सल्टसँग रियाक्सन गरेर कलर कम्पाउन्ड बनाउने यो प्यारा पोजिसनमा। त्यो भएर यो कप्लिङ रियाक्सनमा के भयो त ल हेर, कप्लिङ रियाक्सनमा ल मैले यहाँनिर रियाक्सन लेख्दै ल, यो अहिले भर्खर बनायो कि होइन, यो डाइजोनियम सल्ट अघि बन्यो कि बनेन?
हजुर।
अनि यसलाई यसरी देखाउँदा नि हुन्छ भनेर मैले देखाएँ नि, यो इलेक्ट्रोन यता गयो, यहाँ न्युट्रल भयो, यसमा पोजिटिभ आयो, अनि 1 2 3 4 5वटा यहाँ दुईवटा इलेक्ट्रोन भयो, 1 2 3 4वटा यहाँ दुईवटा इलेक्ट्रोन भयो, यहाँ पोजिटिभ चार्ज आयो भनेर यो अघि मैले भने जस्तो जुन फर्ममा देखाउँदा नि हुन्छ भनेको। यो र यो इक्विभ्यालेन्ट स्ट्रक्चर हो भनेको बुझ्छ?
हजुर।
अब ए फिनोल थियो कि थिएन? यो फिनोलले देखाएँ मैले, फिनोल भनेर यहाँ लेखेँ, यो बुझ्छ फिनोल?
हजुर।
अनि कप्लिङ रियाक्सन हुँदा कुन पोजिसनमा जोडिने भनेको छु मैले?
Para position.
त्यो भएर ए फिनोलको प्यारा पोजिसनको बन्ड भनेको कुन चाहिँ हो त? यो बन्ड हो कि होइन?
हजुर।
यो बन्डले कहाँ हिर्कायो त? नाइट्रोजनमा हिर्कायो। यो नाइट्रोजनमा हिर्कायो भनेर देखाए नि हुन्छ, यसमा देखाए नि हुन्छ, जुन एउटा लेखे नि हुन्छ भनेर मैले दुइटैमा बनाएर देखाइदिएको तिमीलाई है, एउटा देखाए हुन्छ यो। ए सजिलो यसमै हुन्छ। यसले के गर्यो? यो नाइट्रोजनमा हिर्कायो, यो नाइट्रोजनमा हिर्काइसकेपछि यो रिङ जस्ताको तस्तै छ, यो नाइट्रोजन पनि त्यहीँ छ, डबल बन्ड पनि डबल बन्ड छ। यसले इलेक्ट्रोन दिएको भएर यो पोजिटिभ चार्ज न्युट्रलाइज भयो, त्यो भएर नाइट्रोजन मात्रै भयो। यो नाइट्रोजन गएर कुन पोजिसनमा जोडियो त अर्को बेन्जिनको?
प्यारा पोजिसनमा।
प्यारा पोजिसनमा जोडियो, जहाँ पहिल्यैदेखि एउटा के थियो?
हाइड्रोजन थियो।
हाइड्रोजन थियो। अनि यहाँनिरको इलेक्ट्रोन हराएको भएर प्यारा पोजिसनसँग जोडिएको बन्डको छेउको बन्डमा कस्तो चार्ज आयो?
पोजिटिभ।
पोजिटिभ चार्ज आयो। अरू स्ट्रक्चर एज it is छ। बुझ्छ कि बुझेन? यसले एट्याक गरेर यो स्ट्रक्चर बनेको बुझ्यो कि बुझेन?
हजुर।
अब यो हाइड्रोजन इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हुँदा पहिलो रियाक्सनमा निस्केको क्लोराइड आयनले हाइड्रोजन तान्यो, बन्डभित्र गयो, रिक्वायर्ड प्रोडक्ट बन्यो, सकियो प्रोडक्ट। त्यही हो नि त, मैले अस्ति देखाएको पनि रियाक्सन त्यही हो। तिमीहरूलाई झन् धेरै स्ट्रक्चर हुँदा कन्फ्युज भयो कि भनेर यो स्ट्रक्चर देखाएको पनि त्यही हो, अहिले देखाएको स्ट्रक्चर पनि त्यही हो। बुझ्यो डाइजोटाइजेसन र कप्लिङ रियाक्सन भने बुझ्यो कि बुझेन? अब केही छ सोध्नु भन त। नबुझेको केही छ? यो रियाक्सन क्लियर भयो? कप्लिङ कसरी कम्प्लिट भयो भन्ने?
हजुर सर।
ल, त्यो भएर मैले डाइजोटाइजेसन र उसको अस्ति गरेको रियाक्सनमा कन्फ्युजन कहीँ हुनु परेन। डाइजोटाइजेसनमा N2Cl बन्छ, कप्लिङ रियाक्सनमा के बन्छ? त्यही रियाक्सनले फिनोल अथवा बेन्जिनसँग रियाक्सन गरेर रिक्वायर्ड प्रोडक्ट कम्प्लिट गर्छ भनेको है। म अर्को रियाक्सन गरौँ अब?
हुन्छ सर।
ल, अब केही झुकिनु परेन। डाइजोटाइजेसनमा अलि लेन्दी चाहिँ लेन्दी छ, 8-10 वटा स्टेप भएर तिमीहरूलाई कन्फ्युज हुन्छ कि जस्तो लाग्छ। कहाँनिर के झुकिनु भएन भने डाइजोटाइजेसन रियाक्सनमा NH2 N2मा कन्भर्ट हुने हो। NH2 N2मा कन्भर्ट हुनको लागि दुईटा हाइड्रोजन रिमुभ हुनुपर्छ। त्यो दुईटा हाइड्रोजन कसले रिमुभ गराउँछ त?
वाटरले।
वाटर मलिक्युलले रिमुभ गराउँछ। त्यति बुझ्यो भने बनिहाल्छ है। अब कप्लिङ रियाक्सन त झुकिनै परेन। फिनोल अथवा एनिलिनको प्यारा पोजिसनको बन्डले त्यसरी बनेको डाइजोनियम सल्टमा हिर्काउने हो, रिक्वायर्ड प्रडक्ट बन्छ। र त्यो अन्तिममा यो रिङलाई इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हुँदा रिङलाई सेचुरेट गर्नको लागि एनायनिक स्पेसिसले हाइड्रोजन तान्नुपर्छ, रिक्वायर्ड प्रडक्ट बनिहाल्छ। सबैमा इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनको मेकानिजमै त्यही हो, होइन त?
हजुर।
अब अर्को रियाक्सन छ स्यान्डमेयर रियाक्सन भनेर छ। सुन, यो पनि ठ्याक्कै उस्तै हो, केही पनि कन्फ्युजन हुनु परेन। स्यान्डमेयर रियाक्सनमा के हुन्छ भने नि, स्यान्डमेयर रियाक्सनमा डायोजेनियम सल्टले जस्तो भन्दा चाहिँ हामी धेरै भनिन्छ। स्यान्डमेयर रियाक्सन भनेको के हो भने एनिलिनलाई सुन है, अथवा एनिलिन भन्नु पनि पर्दैन, डायजोनियम सल्टबाट, सुन है, डायजोनियम सल्टबाट कलर कम्पाउन्ड बनायो भने त्यो रियाक्सनको नाम के हो?
Coupling reaction.
Good. Diazonium सल्टबाट aryl halide बनायो भने त्यो रियाक्सनको नाम के हो? Sandmeyer reaction. ए, डायजोनियम सल्ट कसरी बनाउँछ त भन्नै परेन। एनिलिनलाई केसँग रियाक्सन गरेर गराउँछ?
NaNO2 र HCl।
कसरी अघि मेकानिजम गर्यो, त्यस्तै त्यसरी डायजोनियम सल्ट बनाइसकेपछि डायजोनियम सल्टबाट कलर कम्पाउन्ड बनायो भने कप्लिङ रियाक्सन, डायजोनियम सल्टबाट अराइल हेलाइड बनायो भने बेन्जिन रिङमा गएर हेलोजिन जोड्यो भने भनेको बुझाएको छ नि?
हजुर।
त्यही डायजोनियम सल्टबाट अराइल हेलाइड बनायो भने त्यो रियाक्सनको नाम के हो?
Sandmeyer's reaction.
त्यो भएर is a type of substitution reaction that is widely used in the production of aryl halide from diazonium salt भनेको। डायजोनियम सल्टबाट अराइल हेलाइड बनाउने रियाक्सनको नाम के हो?
Sandmeyer's reaction.
अब त्यो कसरी गर्छ त रियाक्सन गराउँदा भने पहिला डायजोनियम सल्ट बनाउनु पर्यो। डायजोनियम सल्ट बनाउनु पर्ने भएको भएर पहिला एनिलिनलाई केसँग रियाक्सन गराउनु पर्यो?
NaNO2 र HCl।
त्यो भएर aniline when treated with NaNO2 and HCl अथवा HX जे भए नि हुन्छ, क्लोरिन ब्रोमिन आयोडिन जे राख्ने हो त्यो हुनु पर्यो नि त।
हजुर।
त्यो भएर aniline when treated with NaNO2 and HX it will produce aryl diazonium salt and aryl diazonium सल्टबाट aryl halide बनाउनको लागि अघि के गराएको थियो? कप्लिङ गराउनको लागि बनेको डायजोनियम सल्टलाई फिनोल अथवा केसँग रियाक्सन गराएको थियो?
एनिलिन।
अहिले अराइल हेलाइड बनाउनको लागि हामी केसँग रियाक्सन गर्छौँ? Reaction will be carried out in presence of CuX है, क्युप्रिक हेलाइडसँग, क्युप्रस हेलाइडसँग गरिन्छ, क्युप्रस हेलाइडसँग। अनि यो CuX चाहिँ डाइमेरिक फर्ममा बस्ने भएको भएर तिमीहरूले पहिला पढ्दा Cu2X2 भनेर पनि पढाएको हुनसक्छ, त्यो एउटै हो। त्यो भएर डायजोनियम सल्टलाई when they are treated with है, लगाउट भयो भने यो रियाक्सनसम्म चाहिँ सिद्धाउला, जोड्नु है बाबु, यो यति रियाक्सन चाहिँ सिद्धाउनुपर्छ। डायजोनियम सल्टलाई क्युप्रस हेलाइडसँग रियाक्सन गराइयो भने त्यसबाट अराइल हेलाइड बन्दो रहेछ। त्यही रियाक्सनको नाम चाहिँ के रियाक्सन रहेछ त?
Sandmeyer's reaction.
Sandmeyer reaction. त्यो भएर सम्झिन पनि सजिलो भयो नि त दुईटा सँगै। अघि डायजोटाइजेसन र कप्लिङ रियाक्सनमा के भएको थियो भने पहिला डायजोटाइजेसन कम्प्लिट भएर डायजोनियम सल्ट बनाएको थियो, अनि कप्लिङ कम्प्लिट हुनको लागि त्यसरी बनेको डायजोनियम सल्टलाई फिनोल अथवा एनिलिनसँग रियाक्सन गरेर रियाक्सन कम्प्लिट गराएको थियो, हो? हो कि होइन?
हजुर।
अहिले फेरि के गरिँदो रहेछ त? पहिला डायजोटाइजेसन हुँदो रहेछ, डायजोटाइजेसन भइसकेपछि अराइल डायजोनियम सल्ट बन्यो, त्यसरी बनेको अराइल डायजोनियम सल्टमा क्युप्रस हेलाइडसँग रियाक्सन गर्यो भने अराइल हेलाइड बन्दो रहेछ। त्यो रियाक्सनको नाम के हो?
Sandmeyer's reaction.
Sandmeyer reaction. Is it clear? Statement बुझ्यो बुझेन?
हजुर।
स्टेटमेन्टमा के लेख्छ? Sandmeyer reaction is the type of reaction where aryl diazonium salts are converted to के?
Aryl halide.
Aryl halide. And during this reaction, aniline is treated with NaNO2 and HCl along with what? Cuprous halide to produce the aryl halide भनेर यो रियाक्सन लेख्ने। बुझ्छ लेखेको?
हजुर।
सिधै यसरी लेखे नि हुन्छ। पहिला यो भएर N2X बन्छ अनि CuX सँग रियाक्सन गरेर यो बनाउँछ भनेर देखाए नि हुन्छ। रियाक्सन एउटै हो। अब मेकानिजम कसरी प्रोसिड हुन्छ त? मेकानिजम मैले भन्नु परेन पहिला, यसलाई अघि मैले लेखे जसरी देखाएर हुन्छ, यसरी देखाएर हुन्छ। मैले यहाँ अघि फिनोल देखाएको थिएँ नि, यो स्ट्रक्चर जहाँ देखाएको थिएँ यही रियाक्सन हो यो ल्याएर। तर यो रियाक्सन के लेख्यो सरले भन्दा यही रियाक्सन हो। पहिलो स्टेपमा तिमीहरूले के बनेको देखाउनु पर्यो? के बनेको देखाउनु पर्यो?
Diazonium salt.
अनि डायजोनियम सल्ट कसरी बन्छ? अघि दुईटा वाटर मलिक्युलले एट्याक गरेर बन्छ भनेर एउटा यहाँ अर्को यहाँ भनेर देखाएको छ नि।
हजुर।
यो मेकानिजम मैले फेरि भनिनँ है। अब तिमीहरू अघि मैले डायजोनियम बनाएको मेकानिजम भनिनँ, हो त्यही मेकानिजम हो यो। तिमीले जसरी देखाउँदा नि हुन्छ भनेर मैले यहाँ देखाइदिएको, बुझिन्छ?
हजुर।
अब सेकेन्ड स्टेपमा के हुन्छ हेर। अब सेकेन्ड स्टेपमा यहाँ हेर, सेकेन्ड स्टेपमा यो डायजोनियम सल्ट बन्यो नि, यो आर भनेर यो रिङ भनेर देखाएको, यो R1 R1 तिमीहरूले लेख्दा चाहिँ लेख्नु पर्दैन है। यो R1 चाहिँ मैले यो बेन्जिन रिङ हो भनेर देखाउन R1 R1 भनेर यो स्ट्रक्चरमा रहेछ र यस्तै राखेको। अब हेर, यो बेन्जिन डायजोनियम सल्ट भयो कि भएन यो?
हजुर।
अब तिमीहरूले युज गराएको के हो अर्को? अब त्यसलाई रियाक्सन केसँग गराएको?
Cuprous halide.
Good. Cuprous halide भनेको अक्सिडेसन स्टेट कति भएको? सियुएक्समा 1 भएको होइन त?
कपरको 1 भएको।
कपरको 1 भएको, त्यही त भने मैले। यी कपरको 1 भने कपरको बाहिरपट्टि कतिवटा इलेक्ट्रोन हुन्थ्यो भन त? इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दा 4s2 copper भनेको 29 भयो, 4s2 3d9 हो कि होइन? भनेको एस सेलमा कपरको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दा बाहिर दुईटा इलेक्ट्रोन हुन्थ्यो, दुईटा इलेक्ट्रोन मध्ये 1 स्टेटमा छ भनेको एउटा इलेक्ट्रोन गइसक्यो बन्डिङमा, कतिवटा इलेक्ट्रोन फ्री छ भने हो?
हजुर।
कपरको इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको आउटर इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 4s2 3d
3 9
हो कि 4s1 3d10? बाहिर दुईटा इलेक्ट्रोन भएको हो नि त यी, त्यो भएर यी अब त्यो इलेक्ट्रोन मध्ये एउटा इलेक्ट्रोन 1 स्टेटमा छ भनेको दुईटा मध्ये कतिवटा इलेक्ट्रोन छ भने यो?
एउटा छ।
अब यही इलेक्ट्रोनले के गर्छ भने यहाँ हेर, यसलाई छोटरी पनि, यो गाह्रो लाग्यो भने छोटरी पनि लेख्न सकिन्छ। पहिला मेकानिजम बुझ छोटरी लेख्नुभन्दा अगाडि। यो एउटा इलेक्ट्रोन नाइट्रोजनमा इलेक्ट्रोन डिफ्युजन छ कि छैन डायजोनियम सल्टमा?
हजुर।
यसमा कतिवटा इलेक्ट्रोन कम छ भन त? यसको फुलफिल छ 1 2 3 4 5, पाँचवटा पाँचवटै छ। यसमा 1 2 3 चारवटा छ भने एउटा इलेक्ट्रोन कम भएर पोजिटिभ चार्ज आएको हो कि होइन? यसमा नाइट्रोजनको पाँचवटा इलेक्ट्रोन मध्ये तिनवटा इलेक्ट्रोन यहाँ छ, एउटा इलेक्ट्रोन यहाँ छ, एउटा इलेक्ट्रोन नभएको भएर पोजिटिभ आएको होइन त्यसमा?
हजुर।
त्यो भएर यसलाई न्युट्रालिटी मेन्टेन गर्नको लागि एउटा इलेक्ट्रोन भयो, त्यो भएर कपरको बाहिरपट्टि भएको एउटा इलेक्ट्रोन, त्यो भएर यो हाफ एरोले देखाएको मैले है, कपरको बाहिरपट्टि भएको एउटा इलेक्ट्रोन, कपर क्यू प्लसमा भएको एउटा इलेक्ट्रोन कसले लग्यो त?
नाइट्रोजनले।
नाइट्रोजनले। त्यो भएर यो आफूमा के भयो त? अब न्युट्रलाइज भयो कि भएन?
हजुर।
त्यो भएर यी रिङ लेखेँ, यो R1 भनेको रिङलाई बताएको, अरू लेखे नि हुन्छ भनेर देखाएको मात्रै हो, त्यसमा कन्फ्युज हुनु परेन। रिङ लेखेँ, नाइट्रोजन नाइट्रोजनै भयो, अनि ट्रिपल बन्ड एन भयो। अब पाँचवटा इलेक्ट्रोन मध्ये 1 2 3 4 पाँचवटा भयो, 1 2 3 4, एउटा इलेक्ट्रोन यसले दिएको पाएको भएर पाँचवटा पुग्यो। यसमा एउटा इलेक्ट्रोन छ, यसमा दुईवटा इलेक्ट्रोन छ भनेर देखाएको, बुझिन्छ यो? यसबाट यो कन्भर्सन भएको बुझ्यो बुझेन? पहिला योबाट यो भएको,
हजुर।
अनि यहाँ दुईटा यहाँ एउटा किन लेखेको भन्ने पनि कन्फ्युजन छैन नि?
छैन सर।
अनि यसमा एउटा इलेक्ट्रोन कमी भएको भएर कपरको एउटा इलेक्ट्रोन बाहिर सेलमा भएको एउटा इलेक्ट्रोन यसले पाएर यो बन्यो भन्ने कुरा पनि क्लियर भयो। अब त्यसो गरिसकेपछि यो कपर सियुएक्स छ नि, अघि एउटा इलेक्ट्रोन दिएको भएर वान स्टेटमा थियो भने अब कुन स्टेटमा गयो त? कुन स्टेटमा गयो भन न? अघि एउटा इलेक्ट्रोन थियो, अब एउटा इलेक्ट्रोन अर्कोमा कन्ट्रिब्युट गर्यो भने सियु प्लसमा गयो कि गएन?
गयो सर।
त्यो भएर यहाँ प्लस भनेर लेखेर यी सियु सेकेन्ड स्टेटमा गयो, एउटा इलेक्ट्रोन यहाँबाट गयो, अनि पहिले वान थियो, अब एउटा इलेक्ट्रोन अझै थपेको भएर कुन स्टेटमा गयो?
Second state.
अब यो प्लस भएको यसले इलेक्ट्रोन एउटा इलेक्ट्रोन कन्ट्रिब्युट गरे भएर सियु प्लस भयो नि यो।
हजुर।
अनि सोल्युसनमा डाइजोनियम सल्ट बनाउँदाखेरि हेलाइड आयन छ कि छैन? बेन्जिन डाइजोनियम सल्टमा त हेलाइड आयन छ नि, जति पनि एचएक्समा भएको हो कि होइन?
छ। हजुर।
त्यही हेलाइड आयनसँग यो प्लसले रियाक्सन गरेर सियु सियु भयो, बुझ्यो नि? अनि यो पोजिटिभ चार्ज न्युट्रलाइज कसरी गर्ने भयो त भन्यो भने बाई गेनिङ इलेक्ट्रोन फ्रम के? एक्स। ए त्यो भएर यता पनि एक्स पहिल्यै थियो, अब अर्को एक्स हेलाइडबाट आएर जोडियो र सियु वान स्टेटबाट कुन स्टेटमा कन्भर्सन भयो?
हेलाइड आयन।
कुन स्टेटमा कन्भर्सन भएको छ यहाँ?
टु।
Two state, second state.
क्युप्रसबाट क्युप्रिकमा गएको छ, क्युप्रिक गएको क्युप्रिक हेलाइड भनेर लेख्यो भनेको। यो बुझ्यो? पहिला के हुन्छ अरे, कपरमा भएको इलेक्ट्रोन, आउटर सेलमा भएको इलेक्ट्रोन यो नाइट्रोजनले लगेर यो स्टेज बन्यो, अनि यो बनेको क्युप्रिक आयनले हेलाइड लिएर क्युप्रिक हेलाइड बनायो भनेको। ठिक छ? यो बनेको बुझ्यो?
हजुर।
अब यो चाहिँ के हेर, यहाँ हेर, यो बन्डिङमा अब त्यसपछि के हुन्छ भने यो बन्डिङमा भएको बन्ड छ कि छैन यो बन्ड, अनि यसबाट नाइट्रोजन रिमुभ हुन्छ। सुन, हेलाइड जानको लागि त यो N2 remove हुनु पर्यो नि। अब यो N2 remove नभइकन गएर एक्स जोडिन्छ र?
जोडिन्न।
त्यो भएर N2 remove कसरी हुन्छ भने यो होमोलाइटिक बन्ड फ्युजन हुन्छ। यो इलेक्ट्रोन, यो बन्डिङमा भएका दुईटा इलेक्ट्रोन छ नि,
हजुर।
एउटा इलेक्ट्रोन बेन्जिन रिङतिर आउँछ, अर्को इलेक्ट्रोन केतिर जान्छ? नाइट्रोजनतिर जान्छ र नाइट्रोजन ग्यासको अक्टेट कम्प्लिट भएर नाइट्रोजन ग्यास भएर इभोल्युसन हुन्छ, अनि एउटा इलेक्ट्रोन मात्रै रिङमा आउने भएको भएर अराइल रेडिकल बन्छ। ए यहाँनिर यो लोब देखाएको डट मात्रै लेखे नै हुन्छ, यो नदेखाइकन यहाँनिर एउटा इलेक्ट्रोन मात्रै भएर आउने भयो, अराइल रेडिकल आउने भयो भनेको। यसबाट होमोलाइटिक बन्ड फिसन भएर अराइल रेडिकल आएको बुझ्यो?
बुझ्यो सर।
अब यो तुरन्त रिजोइन गर्नु है अब गयो भने। अनि यो अराइल रेडिकलमा एउटा इलेक्ट्रोन छ कि छैन?
छ।
अनि यो क्युप्रस सल्ट चाहिँ क्याटलिस्टको रूपमा युज गरे हो। त्यो भएर के हुन्छ भने यसले अघि यो Cu2X2 बनाएको थियो थिएन, यहाँ CuX2, यसको एउटा इलेक्ट्रोन छ भने अब यो हेलोजिनको, किन यहाँबाट त CuX त निस्किनु पर्यो नि त, CuX एउटा इलेक्ट्रोन लिएर त निस्किनु पर्यो नि क्याटलिस्टको रूपमा युज गरेको चिज त।
हजुर। हजुर।
त्यो भएर यो बन्ड मध्येको यसले एउटा इलेक्ट्रोन मात्रै चाहिएको भएर हाफ एरो भने एउटा इलेक्ट्रोन यसको अनि एउटा इलेक्ट्रोन यो हेलोजिनको भएर यहाँ गएर हेलोजिन जोडियो, अनि एउटा इलेक्ट्रोन यसले लको भएर फेरि के भनेर निस्क्यो त यहाँबाट?